अब पनि उही निर्वाचन प्रणाली अनुसार चुनाव गर्ने हो भनेदेखि देश बर्बाद हुन्छ भनेर भन्नुहुन्छ हाम्रो टंक दहाल। ल आउनुहोस् एकछिन उहाँको कुरा सुनौँ है त, के भन्नुहुन्छ।
6 महिनाभित्रमा निर्वाचन हुने कुरा हुँदैछ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिलेकै निर्वाचन प्रणाली हाम्रो संविधान अनुसार, हाम्रो कानुन अनुसार जुन निर्वाचन प्रणाली छ, इलेक्सन सिस्टम छ, त्यही पद्धति अनुसार अब निर्वाचन हुने हो भने जोसुकैले निर्वाचन गरे पनि भागबण्डाको राजनीति फेरि पनि फिर्ता आउनेछ। यिनै हिजो गनाएका मान्छेहरू भागबण्डा गरेर तँ फलान ठाउँमा मलाई सघा, म फलान ठाउँमा तँलाई सघाउँछु भनेर यिनै अनुहार दोहोरिएर आउँछन् फेरि। र राज्य सत्ता हाइज्याक गरेर तपाईँहरूलाई नै फुटेजहरू हेरी हेरी यही रहेछ हिजो हुलदङ्गा मचाउने, आगो लगाउने भनेर तपाईँहरूलाई नै जेलमा कोच्न बेर छैन त्यस पछाडि।
कुरा बुझ्नुभयो नि त प्रधानमन्त्रीज्यू, अनि हाम्रा जेनजीका साथीहरू कुरा बुझ्नुभयो नि होइन? यदि अब पनि त्यो पुरानै निर्वाचन प्रणाली अनुसार जाने हो भनेदेखि फेरि त्यही पुराना दलकै नेताहरू आएर फेरि चाहिँ तपाईँको चुनाव लडेर फेरि मिलिजुली गरेर सत्तामा के गर्छन्, फर्किने चान्स बढी छ। त्यसैले अबको निर्वाचन प्रणाली हामीले चाहिँ के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। जति पनि पुराना नेताहरू छन्, सांसदहरू छन्, तिनीहरू के गर्नु पर्यो, फेरि चुनाव लड्न नहुने संशोधन गर्नु पर्यो है। यति गरेपछि के हुन्छ त, नयाँ जति पनि छन् त नयाँ मुहारहरू के त सत्तामा आउनेछन्, उनीहरूले देशमा हाँक्नेछन्, अनि बल्ल परिवर्तन हुनेछ नेपाल है त।
जय नेपाल।